दर्शकबिन, अन the स्पोर्टमा आज हामी भरतपुर महानगरपालिकामा स्थापना गरिएको यो भरतपुर अस्थायी कोरोना अस्पतालको परिसरमा छौँ। यहाँभित्र तीनजना जुन पोजिटिभ बिरामीको उपचार पनि भइरहेको छ। विशेष गरेर भित्र छिरेर ती दृश्यहरू देखाउन नसकिएला, तर यहाँको अवस्था के छ कसो छ भन्ने विषयमा आज हामी तपाईँलाई देखाउँदैछौँ। विशेष गरेर भरतपुर अस्थायी अस्पताललाई भरतपुर महानगरपालिकाले छोटो समयमै निर्माण गरेको भनेर इनिसिएसन लिइरहँदाखेरि पनि बिचमा कतै विवादमा आउने, विवादमा आइरहँदाखेरि यहाँ बिरामीको उपचार हुन नसक्ने, सिधै सरकारी अस्पतालमा लैजाने घटना पनि भइरहेका थिए। भरतपुर अस्पतालले आफ्नो मातहतमा लिएर सञ्चालन गरिसके पछाडि यहाँ फेरि पूर्ण रूपमा सुधारोन्मुख रूपमा अगाडि बढिरहेको छ र कोरोनाका बिरामीहरूलाई यहाँबाट उपचार गराइराखिएको छ। विशेष गरेर यहाँ अहिले तीनजना बिरामीको भित्र उपचार भइरहेको छ भने दुईजना वृद्ध दम्पति जुन भरतपुर महानगरपालिका वडा नम्बर 6 का हुनुहुन्छ, उहाँलाई चाहिँ लेभल 2मा उपचार गर्नुपर्ने भएकोले भरतपुर सरकारी अस्पतालमा लगिएको छ। विशेष गरेर यहाँभित्रको अवस्था र यहाँ बिरामीको अवस्था सँगसँगै समग्र चितवनमा कोरोना परीक्षणको दायरादेखि लिएर विविध विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारी। डाक्टर साहब, जस्तो अब यहाँ कोरोना विशेष अस्थायी अस्पतालमा अहिले यहीँनिर उपचार भइरहेको छ, पहिला चाहिँ सिधै भरतपुर सरकारी अस्पतालमा लगिन्थ्यो, अहिले यहाँ के कसरी उपचार भइरहेको छ, के कति बिरामीहरू छन्?
हजुर, धन्यवाद, नमस्कार। हामीले पहिला पनि हाम्रो कन्सेप्ट के थियो भने नेपाल सरकारले जब ल्याबहरूलाई र अस्पतालहरूलाई जुन सेटअप छुट्यायो नि, त्यसपछि बढी हामी क्लियर भयौँ। अहिले के भनेको छ भने कोरोना अस्थायी अस्पताललाई लेभल 1 भनेको छ भने भरतपुर अस्पताललाई लेभल 2 मानेको छ। लेभल 3 सरकारले चितवनमा दिएको छैन, बहुत गम्भीर खालकालाई हेर्ने भनेर बनाउनु पर्ने दिएको छैन। हामीले माग गरेका छौँ सरकारलाई, किनभने त्यत्तिको सिरियस बिरामीलाई ट्रान्सफर गर्नु हुँदैन भन्ने हो। त्यसकारण चाहिँ अब अहिले हामीले चाहिँ जति पनि बिरामीहरू भर्ना गरेर राखेका छौँ उहाँहरू लेभल 1 भनेको कोरोना पोजिटिभ भएका, लक्षण चाहिँ नभएका, कन्ट्याक्ट ट्रेसिङको आधारमा आएर परीक्षणहरू भएका। जस्तै उदाहरणको लागि हामीसँग भएको तिनवटै केसहरू इन्डियाबाट आउनुभएको केसहरू छ। उहाँहरूको इन्डियाबाट हुँदै आउनुभएको छ र उहाँहरूले आफूलाई नै शङ्का लागेर परीक्षणको दायरामा आउनुभएको अथवा हामीले स्थानीय निकाय मार्फत चाहिँ आइडेन्टिफाई गरेर टेस्ट गरेको हुनाले र उहाँहरूलाई ज्वरो छ कि छैन, खोकी छ कि छैन, स्यास्या छ कि छैन, कोही दीर्घ रोग छ कि छैन, उमेरले धेरै माथिल्लो उमेर हो कि होइन, यो 5-7वटा कुरा जुन लेभल 2मा राख्नुपर्ने हो नि त्यो हो कि होइन एसेस गरेर बाँकी रहेकोलाई चाहिँ लेभल 1मा राखेका छौँ। र त्यसको लागि चाहिँ उहाँहरूको उपचारलाई चारवटा कुरामा हामी ध्यान दिन्छौँ। एउटा, आज लक्षण नभए पनि भोलि लक्षण आउन सक्छ, त्यसको लागि हजुर हो त्यस्तो हुनसक्छ, त्यो सबै हामी वाच गर्छौँ, त्यसको लागि रिस्क साइनहरू बनाइदिएका छौँ।
जस्तै हिजोको केसमा छोराको केस भयो,
दोस्रो, सीसीटिभी सर्वेलेन्स मोनिटरिङबाट हामी हेरिरहन्छौँ। तेस्रो, उहाँहरूलाई इन्टरकम टेलिफोनबाट हामीले उहाँहरूलाई कनेक्ट गरेका छौँ, जोडेका छौँ, उहाँहरूलाई बिहान दिउँसो बेलुकै सोधिरहन्छौँ।
जस्तो लेभल 1 र लेभल 2 हामीसँग पर्याप्त छ र सरकारले पनि छुट्याइरहेको छ।
हजुर हजुर,
अब लेभल 1मा नै उपचार भइरहेको छ या लेभल 2मा पनि उपचार गरिरहेको छ, के छ अहिले?
हामी अब लेभल 2मा पनि उपचार गरेका छौँ। जस्तो 74 वर्षको व्यक्ति जो क्यान्सर को पीडित हुनुहुन्छ, किमोथेरापी लिइरहनु भएको छ, उहाँहरू दुईजनालाई चाहिँ हामीले लेभल 2मा राख्यौँ भरतपुर अस्पतालमा भने बाँकी रहेकोलाई हामीले लेभल 1मा राख्यौँ। तर अरू सामान्य मानिसहरूले हेर्दा लेभल 1 लेभल 2 इभन सरकारले पनि त्यसरी भने तापनि हामी मात्रै एउटा यस्तो लक्की अस्पताल हो जो लेभल 1 पनि लेभल 2 पनि दुइटै भरतपुर अस्पताल हो। किनभने कोरोना अस्थायी अस्पताल भने भरतपुर अस्पतालको मातहतमा आएको अवस्था हो। त्यसकारण यो त कुनै एउटा वार्डबाट क्याबिन सारे जस्तो, क्याबिनबाट आइसियु सारे जस्तो, एउटै अस्पतालको ब्लक चेन्ज मात्रै हो यदि त्यो चेन्ज भयो भने पनि।
जस्तो सुरुका दिनहरूमा थियो नि त, बिरामीलाई सिधै लगेर अस्पतालमा राख्ने, बिचमा केही विवादित पनि भयो, अहिले चाहिँ अलिकति सुध्रँदै गरेको अनुभव छ, के हो साँच्चै?
हो होइन, यहाँलाई म रिमाइन्ड गराउन चाहन्छु, यो विवाद भन्ने कुरा के हो भने काम गर्दै गएपछि आउँछ, व्यक्तिगत नभई सार्वजनिक हुन खोज्ने बित्तिकै कहीँ न कहीँ विवाद हुन्छ। तर यसलाई हामीलाई पोजिटिभ सन्देशको रूपमा लिन्छौँ। सुरुका दुईवटा पेसेन्ट राप्ती 8 को जुन छ नि, यसको पनि म न्युज 24 मार्फत भ्रम तोड्न चाहन्छु। यी दुवै पेसेन्टहरू 3 गते अस्पताल आएका हुन् भरतपुर अस्पतालमा र 5 गते पोजिटिभ भएका हुन्। यिनीहरू भरतपुर अस्पतालमा बस्ने क्रममा पोजिटिभ भएका हुन्। यिनीहरू कोरोनामा त चेकिङको लागि आएका हुन्। चेकिङको लागि आएपछि उनीहरूले भर्ना भएर बस्ने पर्ने भए भरतपुर अस्पताल बस्छौँ भनेर 2 दिनपछि पोजिटिभ भएको हुन्। यहाँले हिस्ट्री हेर्नुभयो भने चेक गर्नुभयो, बस्नुभयो।
यहाँ चेक गर्नुभयो, भरतपुर अस्पताल गएर भर्ना हुनुभयो।
त्यस्तो त कैयौँ अन्य बिरामीहरू पनि छन् नि त, आएर 2-3 महिनादेखि हामीले त त्यो सेवा त भरतपुर अस्पतालमा दिइरहेको थियौँ।
हजुर हजुर,
उहाँहरू नेगेटिभ हुन्जेली हल्ला भएन। जब उहाँहरू 2 दिनपछि पोजिटिभ हुनुभयो, मानिसलाई के लाग्यो भने अरू सर्भिसहरू डिस्टर्ब हुने भयो भन्ने लाग्यो। तर हामीले हाम्रो अस्पतालको भौगोलिक अवस्था यहाँले हेर्नुभएको नि, A block, B block, C block, त्यो ए ब्लकको पनि तल्लो फ्लोर सेपरेट छ नि त।
त्यो सेपरेट ठाउँमा आवागमन सबै मिलाएर स्टाफहरूलाई आइसोलेसन मेन्टेन गरेर जब व्यवस्थित गरियो, अब हामीलाई एकदम सजिलो भएको छ। लेभल 1लाई यता, लेभल 2लाई त्यता भनेर एउटै म्यानेजमेन्टले त्यसलाई व्यवस्थित गरेको छ।
जस्तो म अलिकति हिजोकै कुरामा जुन दम्पतिमा सङ्क्रमण भइसकेको अवस्थामा कन्ट्याक्ट ट्रेसिङको क्रममा उहाँको छोरामा पनि चेकिङ भयो, उहाँको छोरामा चाहिँ नेगेटिभ आयो भन्ने छ। यो के के माध्यम हुँदो रहेछ? फेरि हिजो नेगेटिभ जस्तो देखियो भने त के चाहिँ नेगेटिभ देखिएको थियो होइन, कोरोना नेगेटिभै भन्ने थिएन।
यस्तो हिजो एक्ज्याक्टली हिजो खास ल्याबले चाहिँ इक्विभोकल जस्तो त्यो ग्राफ हेरिन्छ क्या, त्यसमा अलिकति डाउटफुल भएको भएर रिपोर्टली यदि बोल्नु पऱ्यो भने चाहिँ टेक्निकल्ली नेगेटिभै हो, किनभने वार र पार दिनु पऱ्यो नि रिपोर्ट चाहिँ। तर उहाँ चाहिँ त्यति धेरै आउँदा पनि सँगै आएको, एउटै फ्यामिली, एम्बुलेन्समा पनि सँगै आएको कृष्णनगरबाट होइन। त्यति लामो समय भएपछि मलाई के लाग्यो, मेरो ब्रह्मले के लाग्यो भने उहाँहरूलाई तिनैजनालाई मैले त्यो दिन पनि हामीले बेलुकाबाट ल्याएका थियौँ र यहाँ राखेपछि मैले के सोचेँ भने यदि त्यस्तो इक्विभोकल अथवा रिपोर्टली नेगेटिभ भने पनि अरू 24 आवर हेरेर अब्जर्भ गरेर हेर्दाखेरि त्यो बोर्डरमा भएको, जस्तो उदाहरणको लागि 1बाट 50मा पुग्नुभन्दा त 49को कुरो 50मा पुग्न छिटो हुन्छ नि। त्यसो भएको उहाँको चाहिँ त्यो खालको ग्राफ देखिसकेपछि सम्भावनार्थ उहाँको 1-2 दिनमा पोजिटिभ हुनसक्छ भनेर मैले फेरि रिपिट गर्न भने र उहाँलाई रिस्क नहोस् भनेर उहाँलाई अस्पतालबाट डिस्चार्ज पनि गरिनँ। नेगेटिभ भन्दा भन्दै मलाई स्ट्रङ नेगेटिभ लाग्यो भए त डिस्चार्ज गर्थेँ नि, पेसेन्टलाई डिस्चार्ज नगरिराखेँ र 24 आवरमा हामीले दोहोऱ्याउँदा उहाँ पोजिटिभ हुनुभयो। त्यस्तो चाहिँ ल्याबमा टेक्निकल्ली हुनसक्छ।
जस्तो लेभल 2मा रहेका बिरामीको अवस्था, 1मा रहेको बिरामीको अवस्था के कस्तो सामान्यतया लक्षणहरू के कस्तो देखिरहेको छ, के छ?
लेभल 1मा रहेका बिरामीहरूको अघि मैले यहाँलाई डेफिनेसन भनिहालेँ, खासै लक्षण भएन, कन्ट्याक्ट, ट्राभल हिस्ट्री अथवा कम्युनिटीमा सर्ने हिसाबले आइडेन्टिफाई हुन्छ। हाम्रो तिनवटै बिरामीहरू इन्डियाबाट आएर कन्ट्याक्ट ट्रेसिङ भएर आएको, उहाँहरू आरामसँग बस्नु भएको छ। उहाँहरूलाई दैनिक डेन्जर साइनहरू सोधिन्छ, ती कति पनि त्यस्ता डेन्जर लक्षणहरू छैनन् र उहाँहरूलाई कुनै अप्ठ्यारो, पर्सनल अप्ठ्यारो परेन, मैले व्यक्तिगत रूपमा मेरै मोबाइल नम्बर दिएर उहाँहरूलाई चाहिँ राख्न लगाएको छु र उहाँहरूले मलाई केही परेन आफैले पनि सोध्नुहुन्छ। जस्तै 2 दिन पहिला अलिकति पानीको टोयलेट बाथरुमको समस्या भयो भनेर मलाई फोन आएको थियो, मैले त्यसलाई उहाँहरूलाई स्थानान्तरण गरेर म्यानेज गरेँ, आइसोलेसन मेन्टेन हुने गरेर। भने लेभल 2 त अब भरतपुर अस्पतालको स्थायी संरचना हो, त्यहाँ त्यसमा त्यस्तो खालको गाह्रो अप्ठ्यारो हुँदैन र उहाँहरूलाई पनि अप्ठ्यारो भएको भएर लेभल 2मा राखेको भन्दा पनि उहाँहरूको डिजिज नै आफैमा तपाईँले विश्वभरि रेकर्ड हेर्नुभयो भने के छ त, वृद्ध मान्छेहरूमा होइन, पहिलेदेखि क्यान्सर भएका, सुगर भएका, औषधि खाएका मान्छेमा मृत्युदर बढी भएको भएर उहाँहरूको प्रिभेन्सन र राम्रोपनको लागि आज हामीले बिहान प्रेस विज्ञप्ति नै जारी गरेर उहाँहरूको अवस्था सार्वजनिक गरेर सारेका हौँ र उहाँहरूको एकदम स्टेबल क्लिनिकल्ली ठिक हुनुहुन्छ।
अब जस्तै अस्थायी अस्पतालमा भनिहाल्नुभयो, केही समस्याहरू पनि छन्, खानेपानी टोइलेटका एवं समस्याहरू पनि छन् भनिहाल्नुभयो।
हजुर, हो हो
केही दिन पहिला हामीलाई पनि गुनासोहरू गर्नुभएको थियो होइन।
हो
अब यो अस्पतालमा भरतपुर अस्पतालकै अन्डरमा रहिरहँदाखेरि भोलिका दिनहरूमा यो अस्पताललाई अझै व्यवस्थित रूपमा अगाडि बढाउनका निमित्त तपाईँहरूले के कस्ता पहलहरू गर्नुभएको छ, कहाँ कहाँ सहकार्य गर्नुभएको छ, के छ यो अवस्था?
हो। एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो उद्योग सङ्घको परिसरमा उद्योग सङ्घबाट नै एउटा आएको भवनमा बनेको चिज हो र यसमा चाहिँ निजी अस्पतालहरू, उद्योग वाणिज्य सङ्घ, भरतपुर महानगरपालिकाको त टोटल्ली एउटा एक किसिमको इनिसिएसन नै भयो र भरतपुर अस्पताललाई अहिले ह्यान्डओभर भए तापनि ती सबै स्टेक होल्डरहरू कोरोना नियन्त्रण कार्यदल मार्फत यो अस्पतालमा जोडिनु भएको नै छ। इभन राजनीतिक दल दुईवटा प्रमुख पार्टीका प्रमुखहरू पनि यसको सदस्य हुनुहुन्छ, उहाँहरूले पनि सदाशय प्रकट गरेर यसको उद्देश्यमाथि कसैको पनि आपत्ति छैन। यहाँ भएका एउटा दुईवटा घटनाहरू पनि तपाईँको अस्थायी भनेपछि थायी संरचनामा जस्तो सबै कुरा रेकर्डिङ रिपोर्टिङ सिस्टम राख्न एकैचोटि सिकिँदैन र डिजिज सबै पूर्ण रूपमा नयाँ भएको हुनाले रोगकै फेरस्ती पनि हामी सबैलाई क्लियर छैन। त्यसकारण यी चिजहरूमा हामीले सिक्दै गएर यसलाई अझ बढी यसको महत्त्व अझ बढी प्रष्ट भएको छ। किनभने जब पोजिटिभ केसहरू आउँदै गए, म यहाँको मिडिया मार्फत अर्को एउटा कुरो के क्लियर गर्न चाहन्छु भने टिचिङ त लेभल 3 अस्पताल हो नि, तर एउटा मान्छे पोजिटिभ हुँदा सिल गर्ने कुरा आयो। धुलीखेल त टप अस्पताल हो नि, एउटा चाहिँ गर्भ के अरे बच्चा जन्मिएको महिला चाहिँ मृत्यु भयो नि पोजिटिभ भएर अस्पताल सिल गर्ने अवस्था भयो। तपाईँलाई थाहा छ बीपी कोइराला धरान सिल गर्ने अवस्था भयो। भनेपछि नेपालमा सबै अस्पतालहरू चाहिँ जुन चलिरहेका अस्पताल छन् त्यहाँ कोभिड पोजिटिभ हुँदै या त देशभरिका चलिरहेका अस्पताल त बन्द हुने भयो त, सिल हुने भयो त। भनेपछि अरू सेवा सर्भिस चाहिने जनताहरू त कोरोना बिना मर्ने भयो नि त। यदि यस्तो खालको संरचना भयो भने त्यस्ता बिरामीहरूलाई राखेर हामीले दिएको नियमित सर्भिसहरू जस्तो म्याटर्निटी, गर्भवतीको सर्भिसहरू होइन, हाम्रा इमर्जेन्सी अपरेसनहरू, यी सबै त हामीले गर्न पाइरहेछौँ त। यदि त्यो नभएको भए टोटल अस्पताल सिल गर्नुपर्ने भए आज चितवनवासी र भरतपुर अस्पताल भनेर दैनिक रूपमा सर्भिस लिने मान्छेको हालत के हुन्छ होला भन्नुहोस् त। त्यसकारण हामी यो कन्सेप्टमाथि अझै पनि गर्व गर्छौँ र भएका कमजोरीहरू सच्याउन तयार छौँ। यहाँले भनेको थिए साना साना चिजहरू एउटा टेम्पोररीली बनाएको र एउटा संरचनाभित्र बनाएको अल्टरनेटिभ व्यवस्था यहाँबाट लग्यो त्यहाँ लैजाउँ भन्ने नभएको हुनाले पोजिटिभ केस बसिसकेपछि अलि अप्ठ्यारो हुन्छ नि त।
जस्तै हामी यो मेडिकल सिटी भनेर चिनिने भरतपुरमा छौँ होइन, विशेष गरेर भरतपुरमा सङ्क्रमितहरूको सङ्ख्या बढिहाल्यो भने हामीले के कस्तो तयारी गरिरहेका छौँ, यहाँको निजी अस्पतालहरूसँग कसरी सहकार्य गर्नुभएको छ होइन?
हो हजुर, एकदमै यहाँले हो एउटा कुरा त
अरू भोलिका दिनमा यो भयावह बन्न सक्ने भनेर जुन आकलन पनि गरिरहेको नि त अलि तलै लेभलबाट जनता लेभलबाट माथिसँग यो आकलन पनि भएको छ, यो खास के छ उपचार गर्ने?
एकदमै राम्रो प्रश्न। यहाँले वर्स्ट सिचुएसनमा के हुनसक्छ चितवनको अवस्था भनेर सोध्नु भएको होला। मेरो विचारमा एउटा कुरा त हामीसँग जहिले पनि केस पत्ता लागेको नि, त्यसपछि एकैचोटि ब्रस्टिङ भएर केस पत्ता लागेको छैन, त्यो हाम्रो सफलता हो। जस्तो नेपालगञ्जमा दुईवटा पत्ता लाग्यो भोलिपल्टै 35, उदयपुरमा दुईवटा पत्ता लाग्यो भोलिपल्ट 50, होइन, वीरगञ्जमा दुईवटा पत्ता लाग्यो भोलिपल्ट 87। तर हामीले चितवनले जब पत्ता लाग्छ नि हाम्रो कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, क्वारेन्टाइन त्यो खोज्ने र त्यसलाई अनुसन्धानात्मक हिसाबले चाहिँ ट्रिटमेन्टमा लैजाने हाम्रो सिस्टम राम्रो भएरै होला नि त। हाम्रो तुरन्तै केस पत्ता लागेपछि भोलिपल्ट कम्युनिटीमा फैलिएको त हामीले सुने छैनौँ नि। यो हामीले त्यो खालको होमवर्क गरिसकेका छौँ। यद्यपि हामी कम्प्लिट छैनौँ। यहाँले भने जस्तै इटलीमा चाहिँ, चाइनामा चाहिँ, अमेरिकामा चाहिँ यदि मृत्युदर बढ्ने गरेर समस्याग्रस्त भयो भने हामीले सिएमसी, सिएमएस, क्यान्सर अस्पताल जस्ता अन्य ठुला अस्पतालहरू, भरतपुर अस्पताल मिलेर सहकार्य गर्ने एउटा कोअर्डिनेसन टिम बनाएका छौँ। हामीसँग चितवनमा लगभग 250वटा आइसियुहरू छन्, जसमा 190 आइसियु तुरुन्तै सञ्चालनमा आउन सक्ने अवस्थामा छन् भने हामीसँग अहिले नै 250 आइसोलेसन बेडहरू छन्। यहाँले हेर्नुहुन्छ भने 70 बेड कोरोना अस्थायी अस्पतालको, 70 बेड भरतपुर अस्पतालले, 140 बेड त भरतपुर अस्पतालले छुट्याइसके आफ्नो मातहतको भने हामीले त्यही खालको अनुरोध चाहिँ दुईवटा मेडिकल कलेजहरूलाई पनि गरेका छौँ। भने निजी साना साना जुन अस्पतालहरू छन् उनीहरूमा भएको 5-7वटा आइसियु बेडहरू पनि हामी त्यो बेलामा युटिलाइज गर्न सक्छौँ। र एउटा चाहिँ इमिडिएट रेस्क्यु टिम बनाएर, टास्क फोर्स बनाएर यसलाई कसरी म्यानेज गर्ने, ट्रायज भन्छ के, सामान्य लक्षण नभएकोलाई आए के गर्ने, अलि गम्भीर प्रकृतिकोलाई आए के गर्ने, सिरियसलाई आए के गर्ने भनेर एउटा साइन्टिफिक गाइडलाइन्स पनि चितवनमा बनेको छ। त्यो गाइडलाइन हामी फलो गर्नेछौँ। अहिले भर्खरै भरतपुर महानगरपालिका र विभिन्न अरू पालिकाहरूले क्वारेन्टाइन बनाएका छन्। त्यो क्वारेन्टाइनलाई बढी व्यवस्थित गरेर, साइन्टिफिक गरेर, प्राविधिक रूपमा पनि त्यो राम्रो छ, त्यही क्वारेन्टाइनबाट रोग फैलिन्न भन्ने कुरालाई हामीलाई पनि उहाँहरूले ठाउँ दिनुभएको छ, हामीले पनि गएर त्यसमा सहयोग गरेका छौँ। त्यसले गर्दा इन्डिया लगायत अहिले इन्डियाबाट आउने नै मेजर कन्टामिनेसनको सोर्स भएको भएर त्यो सोर्सलाई कसरी क्लियर गर्ने होला भन्नेमा हाम्रो ध्यान छ।
जस्तो अन्तिममा जुन भारतबाट आएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको गुनासो चाहिँ के छ भने आउँदा बित्तिकै हाम्रो कोरोना टेस्ट गर्नको लागि किट अभाव भयो भन्ने अस्पतालबाट सुनिन्छ, विभिन्न ठाउँमा सुनिन्छ भन्ने कुरा गर्नुभएको छ। जस्तो उहाँ आएर 14 दिनसम्म क्वारेन्टाइनमा बसेर मात्रै किट भनौँ न उहाँको त्यो परीक्षण कोरोना परीक्षण गर्नुपर्ने हो या पहिल्यै पनि लक्षण लाग्यो भने गर्न सकिन्छ, के छ?
हो, यस्तो यो त झन् अब एकदमै महत्त्वपूर्ण सवाल सोध्नुभयो। जस्तो हिजोको पोजिटिभ केसलाई एम्बुलेन्सले लिएर आयो नि, त्यो एम्बुलेन्स ड्राइभरको इच्छा के हुन्छ भने मैले लिएर आएँ अब मेरो गरिहाले हुन्थ्यो। खास भन्ने त ऊ त सबभन्दा डरमा त अब एक हप्तापछि हुन्छ। त्यसकारण हामीले हिजो पनि गऱ्यौँ र उसलाई क्वारेन्टाइनमा बसेर एक हप्तापछि नै घर भनेका छौँ। तर मानिसहरू वीरगन्ज गयो, गाडीमा गयो, वीरगन्जमा गाडीबाटै फर्क्यो भने बेलुका घर फर्किन दिन्नन्, टेस्ट गरेर आइज भन्छन्। त्यो चाहिँ भ्रम हो, त्यस्तोमा परीक्षण गर्नु पर्दैन यदि ऊ कतै पनि टचमा आएको छैन भने।
जस उतिखेरै लाग्दैन, त्यो समय अवधि।
हजुर, त्यो तुरन्त लाग्दैन र ऊ कम्युनिटीमा गयो गएन सोधेर उसलाई क्वारेन्टाइनमा राखेर एक हप्ता जतिमा परीक्षण गर्दा बेस्ट हुन्छ त्यो चाहिँ। र हामीले परीक्षणको दायराको बारेमा पनि क्वेसन आइरहन्। तपाईँ आजैको अरू मलाई केही गर्नु पर्दैन, हिजोको हाम्रो 108वटा होइन, तपाईँ एनपिएचएलको कतिवटा भयो हेर्नुहोस्। हामी प्रादेशिक हिसाबमा गएपछि रेगुलर रुटिन टेस्ट गर्नेमा हामी 2 नम्बरमा छौँ ल्याबमा, त्यो आफैमा सफलता हो। तर त्यसो गर्दै गर्दा पनि जसले जहाँ जतिखेर पनि टेस्ट गर्नुपर्छ भनेर टेस्ट गर्दै गयौँ भने साँच्चैको जरुरी पर्दा रियल पपुलेसनले पाउँदैन नि त। त्यसकारण त्यहाँ तपाईँको प्राविधिक फिडब्याक त आउनु पऱ्यो नि त, फलानुले भन्यो भने मात्रै त्यो परीक्षण गर्नुपर्छ भन्ने हुनु पऱ्यो नि। त्यसकारण मेरो अनुरोध यही मिडिया मार्फत के हो भने जस्तो जनप्रतिनिधिज्यूहरूले पठाउँदा जाऊ गएर ल्याब चेक गरेर रिपोर्ट लिएर आऊ भन्ने होइन, जाऊ गएर डाक्टरलाई चेक गरेर आऊ, डाक्टरले चेक गर्नुपर्छ, ल्याब चेक गर्नुपर्छ भन्यो भने गरेर आऊ, गर्न पर्दैन भन्यो भने गर्न पर्दैन भनेको प्रमाण लिएर आऊ गाउँ। त्यसरी गर्यो भने चाहिँ बढी व्यवस्थित हुन्छ होला। र अहिले अब आरडिटी पनि कमर्सियल्ली अभाइलेबल छ। मैले आजै बुझेँ चितवनमा आरडिटी पाइएको छ। आरडिटीले त्यति धेरै सक्सेस रेट त राख्दैन, तर स्क्रिनिङमा एक प्रकारको चाहिँ सहयोग चाहिँ गर्छ। आरडिटी हस्पिटल बेसिसमा काम छैन, कम्युनिटी बेसिसमा काम छ। किनभने त्यसको सत्यता भनेको 25 देखि 50% हो, 0 भन्दा त 25 राम्रो होला नि त, होइन? त्यसले गर्दा चाहिँ इमर्जेन्सी अपरेसन गर्ने मानिसहरूमा यिनीहरूमा एकचोटि गर्दा ट्रुनेस कम भयो भने दुईचोटि गर्न सकिएला। 14 दिनको बिचमा एउटा गऱ्यो, 21 दिनमा फेरि गर्दा अझ बढी ट्रु होला त्यो।
त्यो गर्न सकिन्छ र त्यस्ता व्यक्तिहरू पनि PCR को दायरामा आउँछन्। क्वारेन्टाइनमा राखेर त्यहीँको त्यहीँ स्वाब तानेर पठाइयो भने कम कन्टामिनेसन हुन्छ। जस्तै यो अस्पताल तपाईँले अगाडि देखिरहनु भएको छ, यहाँ आउँदा त आउने मान्छे पनि मास्क लगाएर आउँछ, भित्र बस्ने मान्छे पनि मास्कै लगाएर बस्छ।
हजुर
यहाँ आउँदा नै कतै कोरोना हो कि भनेर आउँछ भने छोइने डर त कम भयो नि त।
हजुर
जस्तो हाम्रो एउटा केस हजुरलाई थाहा छ, कलकत्ताबाट आएको बिरामी इन्डियाबाट सिधै बेलुका 11:30 बजे एयरपोर्टको अगाडिपट्टि झरेर मोटरसाइकलवालाले चढाउन खोज्दा पनि म कोरोनामा अस्पताल गएर परीक्षण गरेर आउँछु भनेर एउटा पनि कम्युनिटी ट्रेसिङ गर्न नपर्ने गरेर जोगिनु भयो नि त।
हजुर।
त्यो त राम्रो सफलता हो नि। त्यस कारण म यो सबै कुरालाई व्यवस्थित गरेर कोभिड ल्याबलाई पनि व्यवस्थित गर्न सरकारले अझ बढी सहयोग दिनु जरुरी छ। कोरोना अस्पताललाई पनि अझ बढी हामीले पनि सुधार गरेर यसलाई अझ बढी 2-4 महिना लम्ब्याएर कोरोनाको महामारी हुन्जेली व्यवस्थित गर्न जरुरी छ भने भरतपुर अस्पतालले लेभल 2 र लेभल 3 पनि धान्ने गरेर हामीलाई पनि स्तरोन्नति गर्न छ। त्यसका लागि निजी अस्पतालहरू, स्थानीय पालिकाहरू र राजनीतिक पार्टीहरू सबैको साथ र सहयोग भयो भने हामी गर्न सक्छौँ।
यो महत्त्वपूर्ण सवाल दिनुभयो। मैले अन्तिम प्रश्न भनिरहेको थिएँ। यो भनिरहँदाखेरि मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने कोरोना सङ्क्रमित भएको अस्पतालमा बिरामी आउन डराउने, जस्तो तपाईँको भरतपुर अस्पतालमा बिचमा जो दुईजना राप्ती गरेर राख्दै गर्दाखेरि त्यहाँ बिरामी आउन डराइरहेको थियो भन्ने, अब त्यस्तो सङ्क्रमित भएको अस्पतालमा बिरामी आउन डर मान्ने अवस्था के कतिको हुन्छ, के छ यो खास?
हेर्नु, मैले त पहिला त स्वास्थ्यकर्मी नै डराएको अवस्था देख्छु होइन।
हजुर
म एउटा फ्रन्ट लाइनमा बसेर काम गरेको भरतपुर अस्पतालको अध्यक्ष हुँदाहुँदै पनि मैले अहिले कोभिडको पोजिटिभै केस हेरेर आएको छु।
हजुर।
डराउने लेभल पनि सबैको एउटै हुँदैन होइन। इभन डाक्टर स्वास्थ्यकर्मी पनि सबैलाई कति डराउने थाहा छैन कि यो रोगको नियमै चेन्ज भएको भइछ क्या, रोगकै नियम पनि हिजोसम्म यसरी सर्छ भनेको भोलिपल्ट अर्को सर्छ, अर्को तरिकाले नि सर्दो रहेछ भन्ने नै आइरहेको छ क्या। त्यसो भएको भएर अलिकति डर र भय त हुन्छ नै होइन, तर यसमा लकडाउनको प्रभावले नआएको हो कि अथवा डराएर नआएको सिधै भन्न गाह्रो छ। एक।
हामीले कुराकानी गऱ्यौँ भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीसँग। विशेष गरेर भरतपुर अस्पतालमा अहिले लेभल 1 र लेभल 2 गरेर उपचार भइरहेको छ। कोरोना अस्थायी अस्पताललाई लेभल 1 को रूपमा अगाडि राखिएको छ भने भरतपुर जुन सरकारी अस्पताललाई लेभल 2 को रूपमा अगाडि सारिएको छ। यो सरकारले नै लेभल 2मा राख्नुपर्ने बिरामी भनेर जुन दुईजनालाई यसै अस्पतालभित्र उपचार गराइदिएको अवस्था छ। क्यान्सरका पेसेन्ट दुवैजना उहाँलाई किमो चढाइरहेको अवस्थाले गर्दाखेरि पनि उहाँको स्वास्थ्य अवस्था भोलिका दिनमा अत्याधिक खराब नहोस् भन्नका निमित्त पनि यहाँ उपचार गराइएको छ। विशेष गरेर कोरोना अस्थायी अस्पतालको विषयमा कुराकानी गरिरहँदाखेरि धेरै कुराहरू बाहिर आइरहँदाखेरि ती विषयमा कुराकानी पनि हामीले गऱ्यौँ र भरतपुर सरकारी अस्पतालमा पनि अहिले उपचार भइरहेको छ। मेडिकल सिटीको रूपमा चिनिने जुन भरतपुर छ यसमा 190वटा आइसियु बेड तयारी अवस्थामा रहेको र अन्य पनि तयारी बनाउन सकिने र 250 भन्दा बढी आइसियु बेड तयारी अवस्थामा राख्न सक्ने गरी यहाँ तयारी पनि गरिरहेको अवस्था छ। यहाँका प्रत्येक स्थानीय तहका वडाहरूले क्वारेन्टाइन निर्माण गरिरहेका छन्, जसले गर्दाखेरि भारतबाट पछिल्लो समय आउने ठुलो सङ्ख्यामा आउने जुन भारतीयहरू, भारतीय नभएर नेपालीहरू हुन्छन्, भारतमा कामको सिलसिलामा पुगेका ती नेपालीहरूलाई क्वारेन्टाइनमा राखेर तिनीहरूको पनि कोरोना परीक्षण गर्ने काम पनि द्रुत गतिमा भइरहेको छ। र कोरोना परीक्षणको दरलाई हेर्ने हो भने चितवनमा अन्य क्षेत्रमा भन्दा अलि धेरै नै परीक्षण भएको देखनामा आउँछ। दोस्रो नम्बरमा छ अहिले कोरोना परीक्षणको दरले गर्दाखेरि पनि। त्यसैले यो भाइरस सङ्क्रमण भइसके पछाडि नआत्तिनको लागि पनि चिकित्सकहरूले सुझाव दिइरहेका छन्। कार्यक्रम अन the spot तपाईँको माझमा हामीले चितवनबाट उत्पादन गऱ्यौँ। मलाई क्यामेरामा साथ दिने हाम्रा टिभी जर्नलिस्ट शरद आचार्यलाई विशेष धन्यवाद दिँदै म केदार शर्मा बिदा हुन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।